सम्पूर्णमा म ओम गुरु भन्न चाहन्छु। अनि यहाँ चाहिँ मेरो नाम चाहिँ खुसी बुढा छेत्री, म बुढानीलकण्ठमा पढ्दछु क्लास 10मा। अनि मलाई यो समृद्धि साधनामा चाहिँ जोड्ने मेरो मामु कमला भण्डारी, उहाँलाई म एकदमै मनदेखि नै thank you भन्न चाहन्छु। अनि यो ध्यान समृद्धि साधनामा फर्स्ट दिनमा आउँदाखेरि चाहिँ मलाई सबैजना त्यो गुरुदेवले चाहिँ ध्यान स्यान सबै लाउन पठाउँदाखेरि चाहिँ फर्स्टमा ध्यान लाउन खोज्दाखेरि चाहिँ अरू चाहिँ त्यो कराएको हाँसेको त्यस्तो त्यस्तो सुन्दाखेरि चाहिँ झट्ट आँखा खोलेर अरूलाई हेरेर मलाई हेर्थ्यो कि कसलाई कस्तो कस्तो भएको रहेछ भनेर। अनि त्यसपछि तर फेरि त्यो 2 सेकेन्डपछि त्यो हेरिसकेपछि चाहिँ म माथि पनि त्यो नेगेटिभ एनर्जी त छैन, म नि गर्नुपर्छ, अनि त्यसपछि मलाई आउँछ, अनि मलाई चाहिँ गुरुदेवले त्यसपछि बल्ल अनि मलाई ठिक गरिदिन्छ भनेर जस्तो लागेको थियो होइन। अनि त्यो गर्दाखेरि पनि मलाई त्यो दिन चाहिँ केही ऊर्जाहरू फिल भएन। अनि त्यसपछि सेकेन्ड दिनमा चाहिँ मैले गर्दाखेरि चाहिँ त्यो भाइब्रेसनहरू सबै गर्दाखेरि चाहिँ मलाई त्यो दिन पनि आएन। अनि त्यसपछि मैले आफूलाई सोधेँ कि म त एकदम पोजिटिभ एनर्जी भएको मान्छे हो कि, त्यही भएर मलाई चाहिँ केही फिल भएन जस्तो लाग्थ्यो कि मलाई। अनि तर आज थर्ड दिनमा आएर चाहिँ त्यो राम भगवान्जीको ऊर्जा फिल गराउने त्यो टाइम आएपछि चाहिँ मैले यसो आँखा बन्द गरेर यसो ध्यान लाउँदाखेरि चाहिँ मलाई एकदम राम्रो झनन्न ऊर्जा भएको फिल भयो। अनि त्यसपछि चाहिँ मलाई फिल भयो कि राम्रोसित ध्यान लगाएपछि चाहिँ एक्चुअलमा त्यो भगवान्जीहरूको ऊर्जा चाहिँ देखिँदो रहेछ भनेर मलाई थाहा भयो। अनि त्यसपछि मेरो मामु र भाइ चाहिँ यसमा पहिल्यैदेखि नै लागेको होइसिन्थ्यो, तर म चाहिँ होस्टेलमा बसेको हुनाले मैले पाएको थिएन अवसर। अनि योपालि मैले पाएको हुनाले मलाई एकदमै खुसी लागिरहेको छ। अनि त्यसपछि त्यही हो, म गुरुदेवलाई एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद।